1 2 3 go.
जमरा राख्दैछु। यहाँ चाहिँ यसमा मकै गहुँ जौ छ। अब यहाँ अम्खराहरू बत्तीहरू रेडी छ।
कति बोले के
म त्यहाँ रेडी गरेपछि देखाउँछु हजुरहरूलाई।
दिदीलाई चाहिँ सब काम गरेर भ्याइसक्नु गाइजहरू।
गर्दैछु, भ्याएको छैन।
दिदी कसरी काम गर्न थाल्नुभयो यसरी, के भन्न चाहनु न?
यो मेरो सधैँको काम हो चाडपर्वको बेलाको।
अरू दिदीलाई खानाहरू यस्तो पकाउँदा झ्याउ लाग्छ, यस्तोहरू काम गर्ने चाहिँ यस्तो इन्ट्रेस्ट लाग्छ नि। म चाहिँ खुलेर भनिदिन्छु गाइजहरू, यस्तो काम
मेरै भ्लगमा मेरै बेइज्जती नगर्नु त।
तारिफ पनि गरेछु त। यस्तो अचम्म छ हाम्रो भिनाजु। केही प्रतिक्रिया दिन्न। हेलो भिनाजु, हेलो हाई साई भन्नु छैन, नमस्ते, मेरो भ्लगमा स्वागत छ हजुरलाई पनि भन्नु छ।
छोड समीक्षा।
यो भ्लग भनेको यस्तै हो। हाम्रो घरमा भ्लगरहरू भएको यस्तो छ कि कुरा भाँडा धस्काउन लागेको पनि भिडियो भ्लग चाहियो रे। के भन्न चाहनुहुन्छ हजुरहरू?
यस्तो बनाइ नबना भयो त।
सुन्नु के के भन्न चाह। यस्तो काम गर्नु चाहिँ कुरै नगर गाइजहरू। बत्ती बोकेर गइसक्नुभयो। धान पनि राख्छ दिदीले।
अनि नेताले पनि बिगार्ने हो, कोहीले सपार्छन् कोहीले बिगार्छन्। अब कोहीले सपार्छ कोहीले बिगार्छ भन्ने कुरो अब भविष्यमा हेर्दै जाने कुरा हो। 23 गते घटनालाई यहाँले कसरी हेर्नु भएको छ? 13-24 गते त म त उहाँ के अरे इलामको माथि फाकुकथुङ भन्ने ठाउँतिर थियो।
घन्टी छैन,
बेलुका चाहिँ मात्र थाहा भयो।
त्यही दियो गर।
मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लागिसक्यो होइन, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यही कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको
ब्याकग्राउन्डमा गीत बनाएँ।
भर्खरको दाइ कुराहरू बुझ्ने हो। र अब शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू
यो पनि छोपिदिने दिदी अलिकति माथि।
भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ।
दसैँमा दुर्गा पूजा यसरी हुन्छ हाम्रोमा चाहिँ 9 दिनसम्म लगातार यसरी पूजा हुन्छ। यहाँ चाहिँ दुर्गा माताको यसरी आँखामा पट्टी बाँधिएको हुन्छ अनि लास्टमा चाहिँ यो पट्टी खोलेर यसरी पूजा गरिन्छ। यसो तयारी गर्नुभएको रहेछ उहाँहरूले। यहाँ चाहिँ सामुदायिक भवन हाम्रो मिटिङहरू यहीँ बस्छ। चाहिँ अफिसमा पनि दशैं सेलिब्रेट गरिसक्यौँ। गिफ्ट चाहिँ त्यो झोला हो हाम्रो दसैँको गिफ्ट। घर नबने पनि सामानहरू चाहिँ किन्दै राखौँ भनेर दसैँमा चाहिँ हामीले दराज सपिङ गरिहाल्यौँ। मेरो रुमको हालत पुरै ध्वस्त छ। पहिला चाहिँ मेरो मेकअप बक्स यो थियो, कपडाहरू यस्तो यस्तो छ, अझै मिलाउन बाँकी छ दराजमा। यो चाहिँ मेरो फर्स्ट गिफ्ट थियो मेरो बुढाको लागि। अनि यो फ्रेम चाहिँ मैले खाली किन छोडेको छु भनेपछि अहिले म फ्रेममा फोटो राख्दिनँ, पछि हाम्रो सासू ससुरा सबैसँग फोटो भएपछि मात्र राख्छु भनेर। यो भोलु चोलु मोलुलाई हेर्नुहुन्छ भने यो भोलु चाहिँ 15-16 वर्षभन्दा बढीको भइसक्यो है। पानको पत्ता समाती छन् भोलुले, उल्टो भएको छ, यसलाई मिलाउनु पर्ने छ कता कता राखेर। अनि यो चाहिँ लास्टै फोहोर भएको छ। यिनी चाहिँ कति वर्ष कि भइन्? यिनी चाहिँ लगभग 6-7 वर्ष कि भइन्। यिनी चाहिँ 15 वर्ष क्रस भइसकिन्। 4, 5, 6, 15 वर्ष क्रस भइसकिन् लगभग यिनी चाहिँ। यिनी मैले फर्स्ट टाइम यिनलाई बनाएको थिएँ। मैले फर्स्ट टाइम त होइन, फर्स्ट टाइम निर्मल अङ्कलको लागि बनाइदिएको थिएँ। अनि यिनी चाहिँ लगभग 3 वर्ष जतिकै भइन् यिनी। यिनी चाहिँ यो चाहिँ मैले कालीकोटमा किनेको थिएँ, यो आफै बनाएको। यिनी चाहिँ यो कुसन पनि 3 वर्ष जति भयो बनाएको। अनि यो पार्लरको यो कुर्सी चाहिँ मेरो बिक्रीमा छ, घरमा उसै पनि ठाउँ छैन। यो मेसिन चाहिँ म यस्तो राखेको छु, यो अहिले बिग्रेको छ।
उहाँ बिग्रिनु भएको छ, तर मैले अब जब छोडेपछि चाहिँ यसैमा काम गर्नेवाला छु, त्यसैले मैले राखिरहेको छु। अनि हाम्रो प्रिन्टरहरू चाहिँ यसरी थन्काएर पहिलाको पसल हुँदाखेरिको। अनि म बुक पढ्न चाहिँ असाध्यै रुचाउने मान्छे हो। मसँग अझै धेरै बुकहरू थियो। यो बसाइ सराई धेरै भइरहेको थियो नि त पहिला हाम्रो कालीकोटबाट कोलपुर आयौँ, अनि कोलपुरमा पनि दुई ठाउँमा बस्यौँ, त्यसपछि बल्ल यहाँ आफ्नो घरमा यता मदन चोक आएको। त्यस्तै गर्दाखेरि चाहिँ हरायो। कति त अब आउनुहुन्छ घरमा, यो बुक रहेछ मलाई देऊ न भन्नुहुन्छ, लगेर जानुहुन्छ। अनि म चाहिँ यिनी बुकहरू त रिपिट रिपिट गरेर पढिराख्छु। यो छ, यिनीहरू छन्। अनि हजुरहरूसँग बुक छ भने चाहिँ मलाई दिनु होला। यो my box हो। पहिला चाहिँ फर्स्टमा कालीकोटमा हामीसँग केही पनि थिएन, यो पनि थिएन, केही पनि थिएन सामान राख्नको लागि। म सुन पनि यसैमा राख्थेँ कि पहिला, यस्तो यो थियो। अनि यसमा चाहिँ मैले बनाएको, हातले बनाएको चुराहरू पनि छ। सायद पहिला नै दराज भएको भए चाहिँ त्यो चुराहरू बिग्रिन्थेन। यिनीहरू चाहिँ मेरो यो फेभरेट रोलर हो भने फेभरेट पर्फ्युम हो। यो चाहिँ टन्नै हुन्छ मसँग जहिले पनि। मेकअपको सामानहरू चाहिँ खासै छैन, अब यो सबै यता सिफ्ट हुनेवाला छ यो सामानहरू। यो चाहिँ मेरो फेभरेट डल हो। यो मलाई मेरो एकजना साथीले दिनुभएको हो, बितिसक्नुभयो मलाई यो गिफ्ट दिने साथी चाहिँ, तर यो चाहिँ छ मसँग। यो पनि अब म सायद राखौँ कि नराखौँ जस्तो पनि भइरहेछ। यो पनि लगभग 6-7 वर्ष बढी भइसक्यो, खै कति भयो I don't know. यो चाहिँ ब्याचलर फर्स्ट इयर पढ्दा दिनुभएको मेरो दुर्गा भन्ने साथीले, अहिले त हुनुहुन्न उहाँ। अनि यो कुसनहरू पनि मैले आफैले बनाएको टक्क यस्तो यसरी सजाउने मन छ। यसलाई चाहिँ मजाले कलर गर्ने सोचाइ छ, तर मेरो बुढाले यसमा खर्च गर्न दिनुहुन्न, किनकि पछि चाहिँ घर बनाइसकेपछि यस्तै दराजको सेट किन्ने भनेर त्यो बनाउनु दिनुभएको छैन। अनि यो मेरो बेड चाहिँ मलाई मेरो माइतबाट पठाइदिनु भएको फर्स्ट टाइम कोलपुर आउँदाखेरि। अनि हामीले चाहिँ यो टेबललाई 1200 हालेर किनिदिनु भएको मेरो बुढाले। यसमा चाहिँ यो लास्टै फोहोर छ, किनभने मेरो सब काम यसैमा हुन्छ, जति पनि आर्ट एन्ड क्राफ्टको काम छ सब यसैमा गर्छु म, त्यही भएर यस्तै छ। अब यही हो मेरो दुनियाँ। अनि यहाँ चाहिँ पूजा गर्ने बनाएको छु मैले। पूजा गर्नेमा चाहिँ आजभोलि म एकदमै बिजी भएर अलि फोहोर म्यास मुस यस्तो छ। अब यिनी भाँडाहरू पनि मैले राम्ररी एकदम मेहनत गरेर धुन पाएको छैन, यस्तै छ। यहाँ चाहिँ पूजा गर्ने धुने घिउहरू, अनि त्यसपछि पूजा गर्दाखेरि म चाहिँ सर सफा गरेर पर्फ्युम सर्फ्युम छरेर टक्क बनाएर पूजा गर्छु। यिनी सामानहरू हो। अनि यता चाहिँ हाम्रो बिहानको साबुन सोडा सेम्पूहरू राखेको छु। मेरो सानो घर यही हो। अनि चामल फेरि बेडको तल सन्ना ओछ्याउने बानी कसको छ, यसको तल छन त गलैँचा छ होइन, तर म गलैँचालाई चाडपर्व बाहेक अरू बेला चाहिँ त्यसरी ओपनली युज गर्दैन, किनभने गलैँचा फोहोर भयो भने धुन पनि एकदमै गाह्रो हुन्छ। यो धुन त एकदम इजी भइहाल्यो, अनि त्यसपछि यो पनि धुन एकदम इजी भइहाल्यो। अनि गलैँचा धुन चाहिँ अलिक गाह्रो हुन्छ नि त, त्यही भएर यो त उता उता लगेर नै धुनुपर्छ। यो चाहिँ मेरो बुढाको मोबाइल बनाउने सामानहरू। मेरो बुढाको दसैँको किनमेल भइसक्यो, ब्रदर्स फेसन हब। यहाँ चाहिँ हामी सेकेन्ड टाइम गयौँ, जे होस् राम्रो लाग्छ। त्यहाँ चाहिँ त्यहाँको दाई बोलीचाली यताउति। यो प्यान्ट ल्याउनु भयो एउटा चाहिँ, अनि एउटा यो सर्ट डेनिमको, अनि यो टी सर्ट चाहिँ अलि लोकलै ब्रान्ड हो, लोकलै हो जस्तो लाग्छ यो ब्रान्ड कुनै होइन। अब मेरो सपिङ के हुन्छ भएको छैन अहिले। मेरो सपिङ जहिले पनि लास्ट टाइम हुन्छ। एकदम धेरै बाडुली लागिरहेछ मलाई।
यो पटक चाहिँ म दसैँको मेरो फुल भिडियो हरेक दिनको बनाउँछु हजुरहरूलाई, के कस्तो के के हुन्छ के के गर्छौँ भनेर माया गरिदिनु होला। र हामी दसैँको सपिङ गर्न जाँदैछौँ। अब
दसैँको सपिङ गर्ने पैसा गाइजहरू
30,000 सकिन्छ, 30,000
500 रुपियाँ छ जम्मा।
होइन 1000 रुपियाँ।
अब 1000 रुपियाँले हाम्रो दुई बहिनीलाई के के सपिङ हुन्छ। यहाँ त हाम्रो टप्पर टुइया चुइयाले पैसै दिनु भएन, सबले बाहुन लोभी भन्छन्, तर यहाँ मैले ठकुरी लोभी देखेर आएको छु गाई।
भन्नाले हेलिकप्टरमा बनाउँदैछौँ अहिले लोकल, एकछिन बसेर जाउले।
गाइजहरू एकदमै गाह्रो छ, हामीलाई पैसा पनि दिँदैन।
1000 रुपियाँले के के सपिङ हुन्छ म देखाउँछु हजुरहरूलाई।
अन्त टक्क पारेर यहाँ मदन चोकमा पुगिसक्यौँ गाइजहरू। अब दिदीले चस्मा नलिएर आएर दुश्मनमा हुनुहुन्छ गाइजहरू। अरू सम्भव छ तर दिदीले चस्मा लिएर हिँड्ने असम्भव हो। ब्यान्ड बाजा आउनै नसक्ने छ, बिहेमा पनि दुश्मन छन् धेरै, त्यो गाना जता छ बिहेमा पनि दुश्मन छन् धेरै।
गीत होइन त्यो ब्यान्ड बाजावाला
त्यसमा
धेरै त्यसको धेरैको हेरेवाला त्यो यो चाहिँ
पारेर पेट्रोल हाल्न पुगिसक्यौँ हामीहरू। सेट पारेर दसैँ लगाइसक्यो गाइजहरू, यति भिड छ। टक्क पारेर बार्गेनिङ पेट्रोल हाल्ने पनि। हात्ती आयौँ हामी। भाटभटेनी पनि धन्न चलाएनछन् जेन्जी हामीहरूले नेपाल गएको। फाइनली हामी रुपैडिया पुगिसक्यौँ। रुपैडिया र नेपालको सिमाना अब हामी गइसकेका छौँ, भित्र छिर्यौँ। के हो यो यार, यहाँ त यो रुपैडिया हो कि के हो, यस्तो भिड आउने जाने। छिटै भन्, हाम्रो देशको अवस्था यस्तो छ गाइजहरू। हेर्दै भइसक्यो कि सब नेपालीहरू सब रुपैडिया गइरहेछन् होइन र। रुपैडियाको बजार हेर्ने यस्तो भिड छ आमामामा,
के भिड छ यो यसपालि,
अझ केही छैन भन्नु यार, यस्तो भिड छ।
यो यति त नर्मल त जहिले पनि
नर्मल अरे यो त, के साँच्चै हो त गाइजहरू। फाइनली एउटा पसलमा छिर्यौँ। दिदीलाई के मनपर्छ, एकदमै गाह्रो छ दिदीलाई मन पर्न। होइन रिजाल स्नेही युट्युबमा जाओ, रिजाल स्नेही
मन त पऱ्यो, यहाँ खासै उपलब्धिमूलक छैन।
हेर्नु गाइज। रुपैडिया आएर रुपैडियाको व्यापारलाई नै सब्सक्राइब गर्न पठाएको छ भने चाहिँ हामी हजुरले केही एक्सपेक्ट गर्न क्या है भाइ साहब। एक्सपेक्टेसन भर्सेस रियाक्ट
यो मैले यदि अनलाइनबाट किन
आइडिया, कस्तो राम्रो डेकोरेसन। फाइनली हामी यहाँ डेकोरेसन सामानमा पुग्यौँ। दिदीलाई केही चिज पनि मन पर्दैन। स्टाइल हो गाइज।
यति भिडियो खिच्नमा अब 20 मिनट लागेपछि त
ए सुरु भइहाल्नु यार।
राजा आऊ देश बचाऊ अभियानको मुख्य पात्र हुनुहुन्छ अरे उहाँ चाहिँ।
ए
गाइस धन्न मेरो मोबाइल फुटेन, आइफोन भए फुट्न सक्थ्यो, एन्ड्रोइड भएर बच्यो। अनि यो चाहिँ ठुलो युट्युबर भइदिए भए एउटा ऊ नै बन्थ्यो, एउटा यो टपिक नै बन्थ्यो यसको बारेमा।
तपाईँ ठुलो युट्युबर त हो त।
हामी चाहिँ सस्ता युट्युबर पऱ्यौँ यता।
चाह्यो भने एकछिनमै भाइरल हो दिदी।
43लाई त सब्सक्राइब छ यार, यस्तो नगर्नु यार गाइस।
43 मा छ।
मेरो त सब्सक्राइब गर्दैन यार समीक्षा यार।
ल दुई चार शब्द यसो जाओस् न त। फोटो नकहिले स्टोरी कहिल्यै केही नआउने होइन। जेनजी आन्दोलनको बेलामा त घन्टा घन्टामा
लो आउनै पर्यो त।
लाइक आउँछ, कमेन्ट आउँछ। जसको फेसबुक छ भने पनि आधी आधी आफन्त घरका परिवारलाई पनि थाहा नभएको स्टोरी आइरहेको छ, पुरै पोस्ट आइरहेको छ। मैले चाहिँ जेनजीको रगत यता कडै दौडिरहेको छ।
ल अब आन्दोलनमा जाने भने फेरि त
आज आन्दोलनमा जाने
हुन त फेरि अनि मैले सोचेँ फेरि छातीमा पाँच पाँचवटा छर्रा बोकेको मान्छेको छोरो हो, मैले यति त हुनै पर्यो भनेर फेरि अनि यसो गरिदिएँ फेरि, नत्र त यो आइडी त ह्याक
रगत
ला तपाईँले एक्सेप्ट नगर्नु पर्ने कि, तपाईँले एक्सेप्ट गरेर भयो क्या यो सब।
भएन, आइडी त ह्याक भएन कतै भनेर सोचिरहेको थिएँ म एकछिन। ल खान्न आज त म एक कप पनि खान्न भन्छु होइन, बाहिर फेरि म्याडम कफी खाने होइन।
भइगयो, त्यति भए भइजान्छ नानीलाई।
अनि
सँगै गए हुन्न बुवा आमासँग, तिमी अगाडि जानै पर्छ।
माइजूले भोलि दसैँको लागि अहिले यो के हो यो रेडी पारिसक्नु भयो, तपाईँहरू यहाँ हाल्नै सक्नु भएन बिचरो। ए पुत्केको
पठाइदिने पहिले
अरे बनाऊ यार फेरि।
रेडी को लागि मसला पिस्दैछु यो बनेर यस्तै रेडी भइसकेको। तरकारीहरू यहाँ यसरी बनेको छ बुवाको फेसमा। हाम्रो ठुलो दिदीले यहाँ तरकारी बनाउनको लागि व्यवस्था। चुनिमुनि चुनिमुनि फेरि खेलिरहेछिन्, फेरि खेलिरहेछिन्, फेरि फुपूले यो दिनुहुन्छ योसँग खेल्छिन्। अब यिनी त ज्ञानी हो नि, एक्लै एक्लै खेल्छिन् नि बच्चु त। सलाई भेटिन्छ कि नै अब यो घरमा। आन्टीले पनि यहाँ के के बनाउँदै हुनुहुन्छ, दानाहरू उसिन लाग्नु भएको छ।
काम त गर्दैछु।
हाम्रो अभिषेकले काम गर्दैछ यहाँ। ल हेर्नुहोस् गाइज, सन्ध्या त के भन्न चाहन्छु यो विषयमा?
यो मेरो भाइको रियालिटी गर्छ काम, तिमीहरूले नदेखेको मात्र हो। गर्छ अरे
काठमाडौँ गएपछि काम लाग्छ यही हो फेरि मेरो दोस्त भनेर यसले अलिकति प्रशंसा गरी है।
मेरो दोस्त।
पास्नेको लागि रेडी भइसक्यो।
अलि लामै भएर अलि लामो
यो
यो कलशमा तेल फुलपाती दुवाल
ल्या छ
धानले चामलले।
एकछिन। भाउजूको फोन भाउजूसँग छ।
यो डोरीले सिलाएको सियो कहाँ हराएको कि?
उयो सुती थिए
अनि के उठाएदेखि त्यो पङ्खा बन्द गर्नु पर्दैन।
लाइट बाल्दो खै समी।
होइन सन्ध्यालाई पुन्टी भनेर बोलाएको अरे।
हान्नु म त एक झापर पुन्टी भने त
बनाउने कति हो?
कस्तो छ के केटी त झन् हेर्न।
बेलुका चाहिन्छ त्यो खेरातिर त्यो ऊ राख्छ।
अब रक्षा दिप प्रज्वले समीक्षा बत्ती ल्याइ, समीक्षा लाइटर ल्याइ कि नै?
भाउजूकोबाट के यहीँ छ अरे।
ऊ त्यो यो बत्ती सल्काइदे।
सल्काइदियो त
फुल त्यहाँ आउँदैछ कटौरा।
यी छेक्दी।
ओम श्री सत्य लक्ष्मी सत्यता मोरापे पासै नक्षत्राणि रूपमसुन व्याप्तम ईशान्य
ए रोक, लास्टमा देखाउँछु।
सुन्ने समीक्षा, त्यो बाकसमा
खाना मम्मय खाना सर्वलोकमा यसो जल छाडो आउँछ आउँछ।
अँ
मालै खिप थिए त
अपवित्र
छैन,
कता गए?
आफ्नो शिरतिर पनि छाडो।
किन छैनन्?
10 औँठी लगाऊ। जम्बुद्वीपे भारतवर्षे भूर्लोक आर्यवत अन्तर्गतैक देशे हिमालयं दक्षिणी भागे पार्श्व क्षेत्रे बोधोत्तरे खर्ची सम्मसण मध्याह्न शाखाध्यायी भेरिकणा सम्झना पार्वती ग्रामे मुख गोत्र पन्ना धनञ्जय गोत्र पन्ना मुख नाम शर्मा टीकरा नाम शर्मा अमुक कर्मणि निमित्तका प्रभोत्री नाम प्रभोत्री अन्नप्राशन कर्मणि निमित्तकादि अष्ट चिरञ्जीवी पूजन कर्मणि अन्नप्राशन पूजन कर्मणि निमित्तकादि तोयं तुभ्यां सम्पदय तत्सन्दमा श्रीकृष्ण मध्य वसाम्यां या लक्ष्मी सर्वभूतानां या च देव प्रदेशदा धेनुरूप समादेवी मम पाप विभोहतो गायमा हरि।
छाया
अब हातमा जल लगाउँ, गाईको वरिपरि जल घुमाउँ, पदे पदे नमस्कार, गाईलाई नमस्कार गरौँ।
ऊ साइडमा रेडी छ।
अब एउटा पैसा हातमा लगाऊ, दान प्रतिष्ठा तोयं तुभ्यां सम्पदय तत्सत् नमः। गन्ध अक्षर अब हातमा फुल अक्षता। नमस्ते जलसाई नमस्ते केशवानन्दं वासुदेव नमोस्तुते।
सन्ध्याले र मैले गरेको गाइजहरू हाम्रो भदैनी यता रेडी छिन् पुरै माला साला लगाएर।
उता सेल्फी यतै हेर्छु के ल अब उता हेरी सानो
यो फेरि तल हेर्छ के माथि हेर्दिन।
बसाएपछि यस्तै हो।
सानो सानो
खाची आज त
फुपू र पुसाइले बनाइदिएको पाउजु र चम्मच हो।
भिनाजु लगाइदिनु जानु। धेरै बेला भयो। लाउनु लाउनु।
लाउनु साथ खानेकुरा तयार पारेको छ उनीहरू।
खानेकुरा हाल्ने दिन त हो।
एक भाग खाना तयार पार। भोकै जानु होला। खाना खुवाएर पठाउनु।
टिका यहीँ लाउने ठुलो बाजा हामीले।
सिधा गर सिधा।
जहिले माथि लगाएको
अहिले यहाँ लगाउनु। यहाँ सबै बत्ती सबै।
सानो माया
खै 50 50 दिए छैनन्।
चम्चा पनि हो फुपूको।
10
नबिर्स्यौ।
फुपूको मात्र होइन, फुपू र पुसाइको।
50 ल्याऊ।
अब हजुरआमा समात्नुहुन्छ, आमाले खुवाउने। ल मम्मीलाई देऊ, नानीलाई मम्मीलाई देऊ।
पाउजु लाएर पुकु त।
कति राम्रो देखिन्छ मेरो नानीलाई। आज पुकुको जुठो पनि खाऊ, भात त अस्ति खाइसक्यो। खै जिउ गर, खै जिउ गर, जिउ। यता आऊ।
5 रुपियाँ दिन क्या अरे दिदीले त।
अरू पैसा छैन।
ल।
गाइजहरू
खुट्टाबाट छिराएर गर्ने हो त, दबाउने हो त।
देखाइदिएकै छैन, तलपछि यस्तरी मजाले देखाइदेऊ न।
1 2 3 go। उसासुले खुवाएको त ज्ञान देखाइ।
हुँदैछ हुँदैछ। हाम्रो चाहिँ नातिनीलाई चाहिँ खाना खुवाउने कार्यक्रम गर्दैछौँ। पूजापाठ सकेर अब नातिनीको भात खुवाइ हुँदैछ।
वाह वाह वाह।
अब मेरो पालो छ खाना खुवाउने। ऊ नातिनी अब अलिअलि रिसाउने भन्नु लाग्छ है। ल छिटो छिटो गरौँ है, हामीलाई अहिले हाम्रो फोटोमा नाति निकाल्दे निकाल्दे निकाल्दे।
अलि यता बस के दिपा, पछाडि कस्तो नराम्रो देख्छ। समीर अलि यता बस ल।
त छिटो हो के दिदी टिका लाउनु?
ल्याइदिनु पर्यो यहाँ टिका लाउनु।
ए यो भिडियो यो दिदीहरू कति ढिलो गर्नु भयो।
कति दक्षिणा माग्दैछ समीक्षाले यहाँ गाइजहरू। 500 पाइसक्यो, अझै सन्तुष्ट छैन। केही भन्नु छ? हजुरबा हजुरआमा उता बस्नु भएको छ, मम्मी यता बस्नु भएको छ।
आयु द्रोण सुते दशरथे।
र बुहारीलाई भिडियो कलमा भाइलाई है है के गरेको हजुरआमा यस्तो?
अर्को ड्रेस लगाइदिउँ के भदैनीलाई।
ढाकिएको छ त्यो माथि गराइदेऊ न भाइलाई। ल हेर हेर तिम्रो बाबालाई हेर त छैन। अर्को साल दसैँमा सँगै टिका लगाउने है बाबाले। धेरै इरिटेट भइसक्यो।
बाबु
लाई बोक्ने कार्यक्रम हुँदैछ।
कसको मोबाइलले खिच्छ?
त्यही त खुसी खुसी भएको छ अहिले।
कपाल त फेरि यसको त एउटा माथि एउटा
सानो सानो पुकु यता हेर न यता।
छोड्दै छोड्दै अहिले त्यसलाई के
ल हजुरआमाले बोकिसक्नुभयो। अब लट्ठी नासो
ल
यसरी खिच्नु न उसमा हाल्नलाई युट्युबमा यसरी खिच्नु।
यतापट्टि आउन, यता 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 नानीले यता हेरेछ कि
यताबाट आया आया कम्मर दुख्यो, आया आया कम्मर दुख्यो।
बोकेर हजुरआमा
धेरै भिडियो
है हजुरआमा फेरि।
चस्मा लाउनु पर्छ, चस्मा लगाइदिनु त, चस्मा लगाउनु पर्थ्यो।
र साइनो परेको छ, त्यसकारण टिका यहाँ यस्तो दोहोरो हुँदैछ। ओ सरी सरी, फुपू भदैनी पनि देउरानी जेठानी पनि, त्यही भएर यसरी टिका हुँदैछ। अब दक्षिणा एक अर्काले एक अर्कालाई कति कति दिनुहुन्छ है। ए या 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 गाइजहरू के हुँदैछ यहाँ? के कडा छ कडा। यताबाट फेरि हजुरआमा फुपू हुनुहुन्छ, हजुरआमा भदैनी हुनुहुन्छ, यता फेरि हजुरआमा जेठानी हुनुहुन्छ, हजुरआमा देउरानी हुनुहुन्छ।
अब दक्षिणा को कोले कति कति दिने भन्ने कुरा छ है। ल दुईटैले आफ्नो हातमा ढोक गरेर दक्षिणा नलिने नदिने सल्लाहमा मिलापत्र भएको छ।
क्यामेरा
कस्तो छ हैन? त विदेश गएपछि आइफोन पठाइदिएस् यस्तो गर के
पठाइदिन्छु, पैसा पठाइदिन्छु। यस्तरी कसरी पैसा पठाइदिनु होला, सस्ता मिल्छ क्या पठाइदिनु।
विदेश गएपछि भाइ कमाएर पठाइदिएला भनेको त अझ पैसा पठाइदिनु होला भन्छ। के गरिस् के डुले त अहिले विदेश पनि गइहाल्छ।
दिउ त खतरा त फेरि किन चिन्छ क्या मोबाइलले पनि मान्छे।
यस्तो
कस्तो लाग्यो त बिजनेस तपाईँको?
राम्रो चल्ला।
चल्ला नि। भिडियो हाल्यो भने अलि धेरै चल्छ क्या होइन? अलि भिडियो सिडियो हाल्यो भने अलि धेरै चल्छ जस्तो छ क्या।
बिहान गएर 10 बजीसम्म खोलेर 8000 व्यापार गरेर
भयो त।
हो अब के गर्नु के? दशै भनेको बुहारीहरूलाई यसरी भाँडा धस्काउन मस्काउनको लागि बनेको हो। यता यी भाँडा माझेर थकिदिए। यता हाम्रो माइजू फेरि भित्र लग्दै हुनुहुन्छ, उहाँलाई अहिले मैले यहाँ अब कृष्णको घरमा नै अब फेरि घर गाउँको मान्छे चिन्दैन हामीलाई आफ्नो घर वरिपरि। घरमा यस्तो
हुँदैछ कि अझै भएको छैन फिक्स।
आमालाई धेरै देखाइरहेको छ।
यसो गर्दै भइजान्छ भात कति।
सबै नमुना नमुनाहरू नमुना नमुना कार्य गरिरहेछन्। यता उहाँ चाहिँ बल्ल तल्ल उठ्नुभयो। हाम्रो चाहिँ यहाँ कमल काकुलाई टिका लगाइदिँदै हुनुहुन्छ हजुरआमाले।
कति टाइम लाग्यो? एउटा पानो, एउटा पानो, एउटा पानो।
खुवाइदिन्न पनिर
खाइसक्यो, खुवाउने होइन आज।
पर्थ्यो त।
खुट्टी
गीता दिदी जानु जानु जानु
ल दिइहाल्ने।
ल
आकी।
कोपी हेर न, अघि पछि के खाइ खाइ तयार राख्दैन भोकै भने छोरी।
अरूलाई मात्र मेरो छोरीलाई पैसा दियो
हजुर
मलाई
छैनन्, छैनन् यिनीहरू लास्टमा।
हाम्रो आन्टी अङ्कल बहिनी जुनिमा पूर्णिमाहरू चाहिँ अहिले रातिको कति बज्यो भनेपछि 7:15 माइत आइपुगे। त्यही भएर हामी यहाँ भ्लगरहरू स्टार्ट।
हाम्रो व्यवस्थित तरिकाले हुन्छ त क्या।
ल अँध्यारो भयो भनेर यस्तै।
यसको त पुरै चोर, यसले त मलाई त कतिचोटि
ठुलो रहेछ। खुब लगाऊ है, खुब लगाऊ, खुब लगाऊ है, खुब लगाऊ।
ए यो त मलाई लोटाइदियो त।
हजुरले लगाइसक्नु?
कहाँ लगाएको मैले?
यस्तो किन?
ले दक्षिणा त लाग्ला दिदी पर्दैन घर के।
आमा,
500को नोट फाल्ने।
भाडा लाग्यो त यसको।
हाम्रो दशै नभएर होला।
खबर त हल्ला किन बाहिर फालिदिनु पर्छ यहाँ।
कौन
ल यता फर्किनु, पहिला त्यतैबाट सुरु गरौँ।
त्यो बेलुन कसै लगिन्न के तिम्रो बाबु, त्यहाँ राख।
अर्को साललाई ट्रेनिङ दिन्छु एक दिन अगाडि। तिर पठाइदिए।
दसैँको ह्याप्पी बर्थडे टु you साथीहरू भाइहरूलाई।
डेरी खै किन
खाएर भ्याइदियो कसले?
दादा यसको यति ठुलो आउँछ।
बाबु डेरी मिल्क यहाँ पाउँदैन, यहाँ पाउँदैन डेरी मिल्क।
डेरी मिल्क यहाँ पाउँदैन अहिले।
मामाको फोनबाट त हाल्न बाँकी छ अझ।
लातै धोकल्थ्यो अझ हाँस्छ।
कर खान त्यसै।
के छैन अब
के दिदी बहुत किचकिच गर्नुहुन्छ?
दिदी त्यहाँ दाजु हातमा आइसकेन होइन कि हाम्रो भनेको के यता
त्यो छोरीलाई हेर्ने नातिनीलाई।
ए मलाई हो रहेछ।
मक्ख भएर नि।
हजुरआमा के उता फोटो खिच्दै। राजभाइ मन्दिर कपाल। हेरे कि
पैसा खै त? ल हजुर पनि लगाइदिनु न अब यहीँ बसी।
तपाईँसँग
फेस पाउडर पनि रहेन।
कतिवटा भयो? दशै सकेपछि दिदी धान काट्न थाल्नुभयो। वा यस्तो मेहनती। काटेर थाकिसक्यौँ गाइजहरू। हजुर को लगिदिने हो त? अरू को जाने हो त? अरू को जाने हो? मैले पठाइन। धान काटिने भने गाली गर्छ यस्तो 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 चम्मार चथुर आफू बसिसक्यो यहाँ। यस्तो छ कि यो धान कसरी काट्नु? त्यही भएर यहाँ सुत्या धान निदा एक निन्द्रा पुऱ्याइगयो कि के थाहा।
मेहनती हजुर। फिनिस सक्को। सुरुवात माइजूबाट भयो, अन्त्य गीता दिदीबाट भयो। वाह, माइजू पनि हुनुहुन्छ, समीर पनि छ, म पनि छु। फिनिस धान काटेर
अब
फिनिस काम। ठन्डा खुट्टाको पानी नपरोस् बाउ, प्रे गरे तिमीहरू पानी नपरोस्, पानी नपरोस् भन तिमीहरू। तेरो पार्टनर आएन अरे।
कप त पानी खान चाहिरहेको।
यो गिलासको लागि अहिले राति कति बजे यहाँ?
यो एक कप म लैजान्छु त्यसो भए।
9 बजे राति यिनीहरू गएर चिसो ल्याएर आए यो गिलासको लागि। ल्याउने मान्छे यो फेरि
पसलमा पानी खान चाहिन्छ क्या मलाई, पानी खाने कप नभएर बरु म यसको सट्टा अर्को कप लिन्छु।
यस्तो
मजा गरेको है
चाहिन्छ
कठै
मान्छेलाई वर्ल्ड कपको बराबर क्या।
के मन पर्यो होला, वर्ल्ड कप बराबर गरेर।
त्यस्तै वर्ल्ड कप जस्तै छ नि होइन?
ठ्याक्कै यस्तो आउँदै यतापट्टिबाट यस्तो यस्तो हुनु पर्थ्यो नि, ठ्याक्कै बिचमा समातेर यस्तरी
भगवान्, नौटङ्की देख, नौटङ्की इसका।
यस्तो पनि हुन्न क्या यसरी।
नानी।
परदेशैका कुना, परदेशैका धन कमाउने छैन परदेशैका कुना, हल गर्यो नहुन, हल गर्यो नहुन, नपिरती नफुलबारी, हल गर्यो नहुन, हेरु कटुकी बादी पौडी दनादन। चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजा छम्की छमाछम। चोखो माया पिरती लाउँदै खेतबारीमा जाइछु फटकी बाँधी पौडी दनादन।